सरकारले बजेट सार्वजनिक गरेपछि अर्थतन्त्रमा पर्ने प्रभावहरूलाई अनुकूल बनाउन मौद्रिक नीति ल्याउने गर्छ। मूल्यवृद्धि न्यूनीकरण गर्नु र वित्तीय स्थायित्व कायम गर्नु मौद्रिक नीतिको काम हो। तर पछिल्लो समय अर्थतन्त्र चलायमान बनाउने काम नै मौद्रिक नीतिको हो भन्ने बुझाइ व्याप्त छ। अर्थतन्त्रका बाह्य सूचकहरू शोधानान्तरण 4 खर्ब बढी बचतमा रहेको छ भने चालु खाता 3 खर्ब हाराहारी बचतमा रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। तर अर्थमन्त्रीले निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्र चलायमान बनाउँदै लैजाने बताइरहेका छन्। यसैबीच निजी क्षेत्रले आफ्नो हित अनुकूल हुने गरी मौद्रिक नीति ल्याउन अर्थ मन्त्रालयदेखि राष्ट्र बैंकसम्मको ध्यानाकर्षण गराइरहेका छन्। 75,000 भन्दा बढी व्यवसायी बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा परेका छन्। बैंकहरूको खराब कर्जा 8% भन्दा बढी पुगेको छ। यसैबीच अर्थमन्त्रीले निजी क्षेत्रको मनोबल उकास्ने र अर्थतन्त्र चलायमान बनाउने दावी गर्दै आइरहेका छन्। तर राष्ट्र बैंकले बनाउने मौद्रिक नीतिमा अर्थ मन्त्रालयले कुनै हस्तक्षेप नगर्ने बताए।
मौद्रिक नीतिको बारेमा म यहाँलाई स्पष्ट के गरौँ भने म चाहिँ कानुनको पालनामा विश्वास गर्छु। यहाँहरूका भनाइहरू, गुनासाहरू, सुझावहरू यहाँहरू आफैले पनि राख्नु भएको छ, पक्कै पनि राख्नुभएको छ होला। हामीले पनि चाहिँ यस्ता छन् है भनेर हामी कन्भे गरौँला, त्यस हिसाबले जानुपर्छ। र राष्ट्र ब्याङ्कले पनि निजी क्षेत्रका समस्यालाई इग्नोर गर्ने, निजी क्षेत्रको मनोबल टुटाउने यस्तो उद्देश्य उसको हुन सक्दैन। गिभन सिचुएसनमा गर्न सकिने, गर्नुपर्ने काम नै गर्छ, ल्याउनु पर्ने पोलिसी नै ल्याउँछ भनेर हामीले त्यो विश्वास गरौँ।
बैंकहरूमा लगानी योग्य रकम 8 खर्ब हाराहारी पुगेको छ भने बचतकर्ताको बचत अवमूल्यन हुने अवस्थामा पुगेको छ। उद्योगी व्यवसायीले भने बैंक तथा वित्तीय संस्थाको ब्याजदर सिंगल डिजिटमा झार्न दबाब बढाइरहेका छन्। यता बैंकहरूले कर्जा विस्तार गर्न सकिरहेका छैनन् भने बैंकहरूको खराब कर्जा 8% भन्दा बढी पुगेको छ। ऋणीहरूले ऋण तिर्न नसकिरहेको यस्तो अवस्थामा बैंकहरूको कर्जा परिचालन गर्ने गरी उत्पादनशील क्षेत्रमा लगानी बढाउने मौद्रिक नीति ल्याउनु पर्ने पूर्व गभर्नरहरू बताउँछन्।
बजारले नै आशा गरे जस्तै एकदम सस्तो किसिमको आउँछ भन्ने होइन। भर्खर नयाँ सरकार बनेको छ, नयाँ सरकारलाई पनि सपोर्ट गर्नको निमित्त नयाँ सरकारले पनि के भनिरहेको छ भने निजी क्षेत्रलाई हामी बढावा दिन्छौँ अनि सेयर बजारलाई पनि हामी न्यून आकलन गर्दैनौँ भनिराखेका हुनाले यतापट्टि पनि हेर्न सक्ने सम्भावना छ। खास गरेर साना मध्यम खाले उद्यमी व्यवसायीहरूलाई सहयोग गर्ने भने विशेष किसिमको प्रोग्राम लिएर जान सक्छ।
बजारमा देखिएको आर्थिक सङ्कुचन पार लगाउन राष्ट्र बैंकले लचिलो मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। यद्यपि अर्थतन्त्रका आन्तरिक सूचकहरू ऋणात्मक छन्। सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गर्न नसक्दासम्म लचिलो मौद्रिक नीतिले मात्र अर्थतन्त्र चलायमान भइहाल्ने अवस्था छैन। यद्यपि विदेशी मुद्रा सञ्चित, रेमिट्यान्स, शोधान्तरण लगायत अर्थतन्त्रका सूचकहरू सकारात्मक छन्। यस्तो अवस्थामा आन्तरिक पुँजी परिचालन र छिटो प्रतिफल दिने क्षेत्रमा लगानी बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने अर्थविदहरूको विश्लेषण छ। अन्यथा मौद्रिक नीतिमा विगतकै परिपाटी दोहोरिए अर्थतन्त्रमा झनै सङ्कट बढ्ने देखिन्छ।